हामी सबैलाई मनपर्ने यो मूलाको अचार बनाउन एकदमै सजिलो छ। आउनुहोस् आज यसैको रेसिपी बनाऊ। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँ मैले 1 केजीमा अलिकति बढी मुला लिएको छु। यसलाई मैले राम्ररी धोइसकेको छु। अनि यो मुलाको बाहिरतिर यसरी अलिअलि दागहरू छ भने चाहिँ खुर्किएर यसरी फ्याँक्दा हुन्छ, तर मुलालाई हामीले ताछिराख्नु पर्दैन। अब जरातिरको भाग र यो टुप्पातिरको यो भागलाई चाहिँ काटेर फ्याँक्नुपर्छ। यसरी चाहिँ हामीले मुलालाई सुरुमा सफा गर्नुपर्ने हुन्छ। सबै मुलाहरूलाई मैले यसरी नै सफा गरेर पुछेर तयार गरिसकेँ। सुरुमा मैले धोइसकेको छु। अब यसलाई मैले पुछेर मात्रै लिएँ। ल, अब यसलाई चाहिँ हामीले पिस गर्नको लागि यत्रो यत्रो चाना गर्दाखेरि हुन्छ। हेर्नुहोस् त, योभन्दा लामो चाहिँ त्यति राम्रो लाग्दैन मलाई चाहिँ। यतिको चाना भयो भने चाहिँ एकदमै ठिक्क ठिक्कको लाग्छ। अनि छिटो सुकोस् भनेर चाहिँ मैले यहाँ सानो सानो पिस गर्दैछु। मूलाको अचार धेरै अमिलो बनाउनको लागि हो भने चाहिँ योभन्दा अलिकति ठुलो चाना काट्ने र 1-2 घन्टा मात्रै घाममा ओइलायो भने एकदमै अमिलो हुन्छ। मैले चाहिँ यत्रो यत्रो पिस गरेँ, हेर्नुहोस् त, सानो सानो गरेर पिस गरेको छु। यसलाई चाहिँ म एक घाम पुरा दिनभरि सुकाउने छु। अलिक कम अमिलो बनाउन लागेको हो मैले चाहिँ। मूलाको अचार जति कम अमिलो बनाउनु छ त्यति नै धेरै घाममा सुकाउनु पर्ने हुन्छ। ल, यसरी चाहिँ मैले मुला सबै काटिसकेँ। अब यसलाई सुकाउनको लागि चाहिँ म यसैमा सुकाउँ भनेको थिएँ, यो चाहिँ अलिक धेरै भयो, टाइम लाग्छ यसलाई सुक्न। मैले नाङ्लोमा सेतो कपडा ओछ्याएको छु। अब यो माथि चाहिँ मुला राखेर म सुकाउने छु फैलाएर। नाङ्लोमा यसरी कपडा चाहिँ ओछ्याइराख्नु पर्दैन साथीहरू, मैले चाहिँ यो प्लास्टिकको नाङ्लो भएकोले गर्दाखेरि ओछ्याएको हो। अब यसलाई माथिबाट चाहिँ यसरी पातलो कुनै लुगा अथवा यस्तो नेट टाइपको केही छ भने यसरी ढाक्यौँ भने चाहिँ यसमा झिँगाहरू बस्दैन। र यसरी अब यसलाई म दिनभरिको घाममा सुकाउने छु। अनि यसमा राख्नको लागि यति मैले डल्ले खोर्सानी लिएको छु, यसको पनि भेट्न चुडाएर यो सँगै सुकाइदिन्छु। यसरी दिनभरि सुकाइसकेपछि यतिको भएको छ, हेर्नुहोस् त। अब चाहिँ हामीले यसको अचार बनाउनु पर्ने हुन्छ। यहाँ मैले ठुलो बल लिइसकेको छु, यसमा चाहिँ अचार फिट्न सजिलो हुन्छ। अनि यो खोर्सानी पनि राम्ररी ओइलिसकेको छ। यसलाई चाहिँ हामीले दुई टुक्रा गर्दा पनि हुन्छ अथवा बिचमा कट लाउँदा पनि हुन्छ। यसरी कट लगायो भने चाहिँ यसको भित्रसम्म नुन मरमसला तेल मजाले पस्छ अनि अचार बिग्रिँदैन। अब अचार मसलाको लागि 1 टेबल स्पुन जिरा, 1 टेबल स्पुन धनियाँ, 1 टेबल स्पुन सौँफ अनि थोरै मेथी दाना, त्यसै गरेर 2 टेबल स्पुन चाहिँ मैले पहेँलो सर्स्यौँ अनि तोरीको दाना 2 टेबल स्पुन, त्यसै गरेर थोरै यहाँ मैले मरिच पनि राखेँ। अब यो सबैलाई मिडियम फ्लेममा एकछिनसम्म भुट्नुपर्छ, धेरै चाहिँ यसलाई भुट्नु हुँदैन। ल, हल्का यसबाट पड्केको आवाज आउन थालिसक्यो। यतिको भएपछि चाहिँ अब हामीले यसलाई निकालेर एकछिन सेलाउन दिनुपर्छ। अब म यसलाई एउटा प्लेटमा खनाएर एकछिन सेलाउन राख्छु। त्यतिन्जेल यो कराईमा तोरीको तेल तताउनुपर्छ। यहाँ मैले 1 कचौरा तोरीको तेल राखेँ। यसलाई चाहिँ एकदमै मजाले तताउनुपर्छ धुवाँ आइन्जेलसम्म। ल, यसरी मजाले धुवाँ आउन थालिसक्यो। मैले ग्यासको फ्लेम अफ गरिसकेँ। अब यसबाट एक डाडु तेल चाहिँ म निकालेर राख्छु। अनि बाँकी रहेको तेललाई चाहिँ एकछिन सेलाउन दिएपछि अब यसमा 1 टिस्पुन जति हिङ राखिदिने। त्यसै गरेर यहाँ मैले 1 टिस्पुन ज्वानो पनि राखेँ, यसले चाहिँ डाइजेस्टको पनि एकदमै राम्रो काम गर्छ। अनि 1 टिस्पुन मुङ्ग्रेलो राख्ने, कालो जिरा पनि भनिन्छ। अनि 1 टिस्पुन बेसार पाउडर अनि 2 टिस्पुन चाहिँ रेड चिल्ली पाउडर राख्ने। यो चाहिँ कश्मिरी लाल मिर्च हो, कलरको लागि राखेको मैले। अब यो तातो तातो तेलमा खोर्सानीलाई डुबाएर चलाइदिनुपर्छ। यसो गर्नाले मजाले तेल खोर्सानीभित्र पस्छ। अनि मुलालाई पनि यसरी नै राखिदिनुपर्छ। मुलालाई पनि मजाले यो तातो तेलसँग फिट्नुपर्छ। यसो गर्नाले चाहिँ अचार बिग्रिँदैन, धेरै दिनसम्म राखेर खान सक्छौँ। तातो तातो तेलमा यसरी मजाले मुला र यो खोर्सानीलाई मोलेर सुरुमा राख्नुपर्छ। अनि यता यो मसला सेलाइसकेको छ। अब यसलाई खस्रो खस्रो गरेर पिस्नुपर्छ। खस्रो खस्रो पिस्नको लागि यसलाई चाहिँ हामीले यसरी चलाउनुपर्छ। अन गर्ने, अफ गर्ने, अन गर्ने, अफ गर्ने, फेरि एकछिन अन गर्ने, अफ गर्ने। यसो गर्नाले चाहिँ यो खस्रो खस्रो भएर पिसिन्छ, एकदमै पाउडर जस्तो हुँदैन। ल यो हेर्नुहोस् त, यो तयार भइसकेको छ। यतिको खस्रो खस्रो भयो भने चाहिँ अचारमा एकदमै राम्रो टेक्स्चर आउँछ अनि अचारमा मसलाको स्वाद पनि एकदमै मिठो आउँछ। अब यसलाई एउटा यो बलमा मैले लिँदैछु। यो बलमा सबै मसला राखिसकेपछि यसमा अघि छुट्याएर राखेको तेल छ, जुन तताएर राखेको, यो तेललाई राखेर मोल्नुपर्छ। यहाँ मैले हाफ टिस्पुन आमचुर पाउडर राखेँ अनि 1 टिस्पुन रेड चिली पाउडर। त्यसै गरेर स्वाद अनुसार नुन पनि राख्नुपर्छ। नुन अलिक बढी नै राख्नुपर्छ अचारमा। अब यो सबैलाई राम्ररी मिक्स गर्ने। यहाँ मैले आमचुर पाउडर राखेको छु, जसले गर्दाखेरि अचार तुरुन्तै खाँदा पनि अमिलो अमिलो हुन्छ। अब यो मसलालाई राम्ररी मिक्स गरिसकेपछि एकछिन छोपेर राख्दा पनि हुन्छ, तर मैले चाहिँ यहाँ तुरुन्तै मुलालाई पनि राखेर मिक्स गर्दैछु। आमचुर पाउडर अझै धेरै राखेर बनायौँ भने मूलाको अचार तुरुन्तै पनि खान सक्छौँ। यो यत्तिकै पनि मिठो हुन्छ। ल अब यसरी सबैलाई राम्ररी मिक्स गरिदिनुपर्छ। हेर्नुहोस् त, आजको यो मूलाको अचारमा मैले धेरै तेल राखेर बनाउँदैछु, जसले गर्दा अचार बिग्रिँदैन। तर मैले यसमा भिनेगर भने राखेको छुइनँ। यहाँ मैले थोरै आमचुर पाउडर पनि राखिसकेँ। अब फेरि अझै यहाँ लप्सीको धुलो पनि राख्दैछु। यो पनि अब मजाले सबैतिर लाग्ने गरी चलाइदिउँ। अनि यो पिरोको लागि राखेको यो डल्ले खोर्सानी एकदमै पिरो छ। यसलाई चाहिँ हामीले यसरी दुई दुई टुक्रा गऱ्यौँ भने पछि खान पनि सजिलो हुन्छ, अथवा यतिकै राख्दाखेरि पनि यसको पिरो सबैतिर लागिसकेको छ। ल यसरी मजाले चलाइसकेपछि अब चाहिँ यसलाई हामीले एउटा सिसाको बोतलमा भरेर राख्नुपर्छ। यसलाई चाहिँ मैले एकदमै राम्रोसँग धोएर अहिलेसम्म मैले घाममा राखेको थिएँ। अनि सकेसम्म यसरी बोतलमा भरेर राख्ने अचारहरूलाई चाहिँ हामीले सिसाको बोतलमा नै भरेर राख्ने कोसिस गरौँ होला साथीहरू। अनि अचार भर्दाखेरि चाहिँ हामीले खाँदी खाँदी भर्यौँ भने यसको तलतिर हावा बस्न पाउँदैन र अचार बिग्रिँदैन। अनि अन्तिममा अचारको माथिबाट तेललाई मजाले तताएर हल्का सेलाएर राखिदिउँ भने अचारको बोतलको मुखतिर ढुसी पर्ने समस्या हुँदैन। यसरी एक दुईवटा साना साना कुराहरूलाई ध्यानमा राखेर मूलाको अचार बनायौँ भने एकदमै मिठो अचार बनिन्छ साथीहरू। अनि खानासँग खान असाध्यै मिठो हुन्छ। यसरी राम्ररी खाँदी खाँदी अचार भरिसकेपछि यसको मुखतिर लागेको मसला तेलहरू पुस्न चाहिँ बिर्सिनु हुँदैन। सफा टिस्यु पेपर अथवा कपडाले पुसेर यसरी हामीले अचार भर्नुपर्छ। हेर्नुहोस् त, यसको माथिबाट तेल निस्केको छ। यसरी हामीले माथिबाट तेल निस्किने गरी राख्यौँ भने यो अचार बिग्रिँदैन साथीहरू, लामो समयसम्म राखेर खान सक्छौँ। अब यसमा मजाले टाइट ढकनी लगाएर हप्ता दिनसम्म दिनभरिको घाममा राख्यौँ भने
त्यसपछि खाना सुरु गर्दा हुन्छ साथीहरू, अमिलो अमिलो बनिन्छ।
भिडियो मन परे एक लाइक कमेन्ट अवश्य गरिदिनुहोला अनि आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Thank you.